ऊ त्यो रुखमा कति धेरै कौवा छ ल, हेर त ल, कौवा।
बच्चा रहेछ नि त।
आमामा कालै देखिन्छ, परबाट केही देखिँदैन, कौवै कौवा, कति धेरै कौवा। कालै ल हेरौँ त, कालै छ त्यत्रो अल्गो रुखमा कौवै कौवा। ल कस्तो जङ्गल जङ्गल जस्तो छ पुरा। उन्यु पो फुलेर छ, फुल्ने त छैन, उन्यु फलेर छ, उन्यु नै उन्यु रहेछ ल। कस्तो उन्यु फलेर, उन्यु नै धेरै रहेछ क्या जङ्गलमा। ए हजुर यता आउनुभयो? ए सँगसँगै भयो। ल पुरै जङ्गल जङ्गल, पोहोर केटाकेटीमा यस्तो जङ्गलमा हामी घाँस काट्न जान्थ्यौँ, अहिले यहीँ हाम्रो घर नजिकै छ यस्तो। यहाँ भजन हुन्छ भनेर आएको, भजन भएको छैन। भजन त क्यासेटमा मात्रै बजिरहेको छ होइन। भजन सुन्नु भनेर आएको नवदुर्गाको भजन भएकै छैन। त फुल छ त्यहाँ भजन। दुर्गा स्थापना गरिएको छ नवरात्रमा। नवदुर्गाको पूजा गर्ने हेतुले यो स्थापना गरिएको हो। यहाँ चाहिँ अब भजन श्रवण गर्न सकिन्छ।
अलि यता
कता?
पाँच
ए यता
यो।
मान्छेको त्यति उपस्थिति छैन, उपस्थिति त छैन। जे होस् दुर्गा स्थापना गरिएको छ यो ठाउँमा। अब यहाँ मान्छेको धेरै जमघट छैन र भजन पनि सुन्नलाई खासै मिल्ला जस्तो छैन, उही क्यासेटमा चाहिँ सीमित छ। र यहाँ पर्सि फुलपाती भनेपछि आज पञ्चमी तिथि हो। नवदुर्गाको 5 दिन बितिसकेको छ। अब यो दुर्गा पूजा समापन चाहिँ दसैँकै दिन हुनेछ र यहाँ यसरी स्थापित गरिएको छ। आउने जाने मान्छेहरूलाई, अब आउने जाने मान्छेहरूले पनि यहाँ पूजा आराधना गर्न सक्छन् दुर्गा भवानीको। दसैँको उपलक्ष्यमा यो स्थापना गरिएको हो। र यहाँ चाहिँ आउने मान्छेले खाम पनि वितरण गरिरहेका छन् पण्डितजीले। ल दसैँ लागेको छ पुरा। तिहारको लागि कि दसैँको लागि? तिहारको लागि कि दसैँको लागि?
तिहार त सबै दुइटा हो।
दसैँमा त यो काम आउँछ र तिहारमा त दीपावली गर्न चाहिन्छ होइन? दसैँ लागेको छ सबै प्रसाद। ए यस्तो चप्पल पनि खै भेटिएन चप्पल। लक्ष्मी लक्ष्मी। दसैँको चहल पहल धेरै ठुलो छ। यहाँ यता पनि छन् कि यहाँ छ त।
मेरो दाजुले गरिसक्नुभयो, तर पनि मैले अन्य कुराको लक्ष्य स्वरूप मैले माइकको इसारा गरेको थिएँ। फेरि पनि म अन्तिममा आज हाम्रो यस कार्यक्रमलाई स्वीकार गरी, सहर्ष स्वीकार गरी पाल्नु भएकोमा सम्पूर्ण हाम्रो सम्धिज्यूहरू लगायत सम्धिनीज्यूहरू, अब आजै मात्र यस स्थानमा आउनुभएका पेसल ज्वाइँ मुना सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई अब यहाँभन्दा बढी नलम्ब्याउँ। यो औपचारिक कार्यक्रम।
सबैलाई